स्वागत छ आजको एपिसोडमा। आज पनि केही बन झाक्री र बन झाक्रिनीको स्टोरी लिएर आएको छु हजुरको माझमा। कुनै भ्युवर्सहरूले मलाई बन झाक्री र बन झाक्रिनीको स्टोरीहरू पठाउनु भएको छ र ती स्टोरीहरू आज म भन्नेवाला छु। र सबैभन्दा पहिलो स्टोरी हो प्रवेशजीको, र उहाँको पर्सपेक्टिभबाट यो कथा पढेर म हजुरलाई सुनाउनेवाला छु। म एक राइटर हुँ। सानोदेखि मैले भूतहरूलाई सेन्स गर्थेँ। यो कुरा मैले कसैलाई सुनाएँ भने मेरो खिल्ली उडाउँछन्, तर हो हुन्छ यस्तो कुराहरू पनि जो यो दुनियाँको बुझाइभन्दा बाहिर हुन्छ। त्यो हिन्दीमा वर्ड छ नि, दुनियाँ से परे। अब हामी जस्तो मान्छेहरूले सानैदेखि नै यस्तो एन्टिटीहरूलाई देखिरहेको हुन्छौँ। त्यसले गर्दा हाम्रो मेन्टल ग्रोथ या फिर हेल्थ, I don't know त्यसको के सही टर्म होला, तर हाम्रो मेन्टल ग्रोथमा इफेक्ट पर्छ र त्यसले गर्दा हामी जस्तो मान्छेको अरू मान्छेहरूसँग त्यति दोस्ती हुन सक्दैन। त्यसले गर्दा धेरैजसो समय मैले एक्लै गुजारेको छु र एक्लो महसुस गरेको छु। एक्लै बोल्छु पनि, आफ्नो मनमा भएको फिलिङ्स आफैसँग सेयर गर्छु। त्यसले गर्दा मैले राइटिङ चालु गरेँ। सानैदेखि राइटिङ चालु गरेको हुनाले र धेरै किताब पढेको हुनाले मैले राइटिङको बारेमा धेरै कुरा सिकेँ र धेरै बिग पर्सनालिटिजहरू मेरो इन्सपिरेसन भए, जस्तै लक्ष्मीप्रसाद देवकोटा। मेरो लेखेका कविताहरूमध्ये एउटा कविता तपाईँलाई सुनाउन चाहन्छु। यो सुनाउन लागेको कविता चाहिँ मैले रिसेन्टली लेखेको हो। ल सुन्नुहोस् है त। मेरो जीवनको अध्यायको पाना पल्टाउँदा भेट्छु मैले एक्लोपन। जान्छु र हिँड्छु एक्लै केही चिजको खोजीमा, जहाँ हुन्छ भिड पहाड र वन। तर्साउँछ मलाई यो कुराले कि कहिले नि साथी बनाउन सकिनँ। किन हो मैले आफ्नो मनको कुरा मुखबाट कहिले बाहिर राख्न सकिनँ। वसन्त ऋतुमा सुसाइरहेको हावाको आवाजले अलग आनन्द दिन्छ। हिँड्थेँ, हिँड्दैछु र हिँड्नेछु यस जीवनको यात्रामा। मायाप्रति केही लगाएन हजुर 15, 16, 17मा। यही हो मेरो कविता। अब आउँछु घटनामा। मैले देखेका भूतका कथाहरू धेरै छन्, तर म तपाईँलाई ती सबै भन्दिनँ, सिर्फ वन झाक्रिनीको कथा मात्र भन्छु। यो त्यति बेलाको कुरा हो जब म 9 वर्षको थिएँ। त्यति बेला म हजुरआमाको घर हाम्रो गाउँतिर बस्न जान्थेँ। गाउँ भने साह्रै राम्रो, चारैतर्फ हरियाली, न शोर सराबा टाइपको ठाउँ थियो। तब त्यति बेला मलाई गाउँको काम गर्न एकदम मन पर्थ्यो। खै जिन्समै भएर होला, मतलब खुनमा भएर होला। एक साँझ मलाई मेरो हजुरआमाले,
नाति जा त जङ्गलबाट घाँस काटेर ल्या, जान त सक्छस् नि।
मैले भने हुन्छ आमा, म लिएर आउँछु। त्यसपछि म जङ्गल गएँ, घाँस काट्दै थिएँ तब टाढाबाट कोही रोएको आवाज आयो। आवाज पनि कस्तो भने नर्मल मान्छे जस्तो नभएर अलिकति अनक्लियर डिस्टर्टेड भोइस जस्तो। मैले त्यो आवाजलाई वास्तै नगरी घाँस काटेँ, अनलाइक अदर हरर क्यारेक्टर्स। तर त्यस दिन यस्तो चिज भयो जसले गर्दा म यो कथा पठाउन बाध्य भएँ। भएको के थियो भने म रुखमाथि चढ्न सिपालु थिएँ। रुखमाथि चढ्दै थिएँ। त्यति बेला पानी परेर बिरो भएको थियो, त्यसैले रुख चिप्लो थियो। म रुखमा चढेँ अनि रुखबाट लडेर भुइँमा पछारिएँ अनि बेहोस भएँ। त्यसपछि जब म उठेँ तब दुई थोपा पानी मेरो मुखमा खसेको थियो अनि आँखा खोलेर हेरेको त एउटा भयानक मुख मैले देखेँ। कपाल जिङ्ग्रिङ्ग, लामो लामो दारा अनि ठुला दुईटा स्तन। म एउटा रुखको हाँगामा बसेको वन झाक्रिनीको काखमा थिएँ। त्यति बेला त त्यो चिज के हो भन्ने कुरोसम्म थाहा थिएन मलाई। त्यसपछि त्यो चिज आफ्नो जिब्रो मुखबाट बाहिर ल्याएर भित्र लै, जसरी हाम्रो खाना खाने बेलामा जिब्रो रसाउँछ त्यसरी नै। त्यस चिजको जिब्रोको सेलाइभाको दुई थोपा मेरो मुखमा खसेको रहेछ, अघि जुन मैले पानी खसेको भनेको थिएँ। पछि मैले त्यसको आँखामा एक पञ्च हानिदिएँ अनि त्यसको काखबाट हाम फाली जमिनमा पुगेँ। अनि त वन झाक्रिनी बेसगरी चिच्याए अनि मैले ढोको र आँसी छोडी त्यहाँबाट कुलेलाम ठोकेँ। आफ्नो घर पुगेँ अनि मैले मेरो सबै कुरा हजुरआमालाई भनेँ। उहाँले भन्नुभयो, यो त वन झाक्रिनी हो बाबु। अनि हजुरआमाले वन झाक्रिनीको बारेमा सबै कुरा विस्तारले सम्झाउनु भयो। धन्न बाँचेछस् हौ बाबु, सही टाइममा मुक्का हानेछस्। अब कहिले बेलुका त्यो जङ्गलमा एक्लै नजानु। अहिले म 40को भएँ, आजसम्म गाउँ गएको छैन। सो यो थियो प्रवेशजीको स्टोरी। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र बढाम आजको नेक्स्ट स्टोरीमा। र आजको अर्को स्टोरीमा जाऊँ। अर्को स्टोरी चाहिँ मलाई सुनिलजीले पठाउनु भएको हो र उहाँको पर्सपेक्टिभबाट यो कथा पढ्छु अनि तपाईँहरूलाई सुनाउँछु। म एकदम मस्ती गर्ने खालको केटा थिएँ। सानैदेखि जब हिँड्ने भएको थिएँ तबदेखि म चकचकै भएको थिएँ। यताउति सामानहरू गाउँको अरू अरू घरको फलफुल भताङभुतुङ बनाउँथेँ।
त्यसपछि एक दिन स्कुल जाने पनि दिन सुरु भयो। सुरुको दिनमा चाहिँ मम्मीले स्कुल पुर्याउन जानुहुन्थ्यो अनि त्यसपछिका कुनै दिनहरू स्कुल बङ्क हानिदिने गर्थे। त्यसपछि एक दिन स्कुलबाट मम्मीलाई खबर आयो कि म स्कुल आएन भनेर। त्यसपछि एक दिन म स्कुलको ड्रेस लाएर मम्मी बाबालाई बाई बाई भनी घरबाट निस्किएँ। त्यसपछि म एक्लै हाम्रो सेक्रेट अड्डामा पुगेँ। त्यति बेला चाहिँ मम्मीले मलाई पिछा गरिरहनु भएको रहेछ, यो सोच्दै कि मेरो छोरो स्कुल नगई कहाँ जाँदो रहेछ। त्यसपछि मलाई स्कुलको बाटो नगएको देखि अर्को बाटो गएको देखेर मलाई हाम्रो सेक्रेट अड्डासम्म पिछा गर्नुभएछ मम्मीले। अनि अड्डामा गएर साथीहरूलाई हाई हेलो भन्न नपाउँदै मम्मीले हाम्रो अड्डामा रेड हान्नुभयो अनि सबैको फिल्डिङ सेट गरिदिनु भयो। मेरो कान्छा र पसमाई मलाई चाकचाकमा भुइँमा भेटेको लौरोले हानी मलाई स्कुलसम्म पुर्याउनु भयो। त्यस दिनदेखि मैले स्कुल बङ्क कहिले गरिनँ, किनकि मम्मीले सिस्नो पानीले पिट्छु भनेर धम्की दिनुभएको थियो। ती मसँग बङ्क हान्नेहरू पनि पल्लो गाउँका थिए। त्यसरी नै धेरै मस्ती गर्थेँ मैले गाउँ बस्ने पालोमा। एक दिन मम्मीसँग म दाउरा लिन जङ्गल गएको थिएँ। त्यति बेला साँझको बेला थियो। तब मम्मीको हातबाट मेरो हात छुट्यो अनि आफ्नै धुनमा म कहाँ पुगेँ कहाँ थाहै भएन। त्यसपछि एउटा गुफा देखेँ अनि त्यस गुफाभित्र एउटा रौने रौँ भएको उँचो मान्छे देखेँ। म भित्र गएँ अनि त्यस मान्छेलाई नादानीमा सोधेँ, होइन तपाईँले कपाल सेभिङ गर्नु हुँदैन क्या हो? हा। त्यसपछि त्यो मान्छे चुप नै बस्यो अनि पछाडिबाट कोही हिँडेर आएको आवाज सुने मैले। अनि त्यो रौने रौँ भएको बसिरहेको मान्छेले मलाई गुफाभित्र तान्यो अनि एक ठाउँमा लुकाएर राख्यो अनि चुप बस्ने इसारा गर्यो। अनि भित्रबाट एउटा लामो कपाल, लामो दारा र ठुलो स्तन भएकी आइमे आई अनि भन्न थाली, बुढा मलाई त मान्छेको गन्ध आइरहेछ, भेट्यो भने खाइदिन्छु। त्यसपछि त्यो रौँ रौँ भएको मान्छेले भन्यो, कोही छैन, तेरो नाक भोकले गर्दा जे पनि सुँघ्ने भएछ, ल यो जडीबुटी खा। त्यसपछि त्यो आइमेले जडीबुटी खाई अनि ढली। त्यसपछि त्यो रौने रौँ भएको मान्छेले मलाई उठायो अनि उनीहरूको झाडीमा लगेर लुकायो। त्यो मान्छेलाई मेरो घर गाउँको बारेमा थाहा थिएन। त्यसपछि त्यो आइमे जुरुक्क उठिचे अनि भयानक तरिकाले आफ्नो बुढालाई भने, किन मबाट मान्छे लुकाएको? अनि त्यो रौँ भएको मान्छेले भने, त्यो बच्चा हो। त्यसपछि म त्यही झाडीमा लुकेँ अनि तिनीहरू आफ्नो गुफामा गए। अनि कुनै टाइमपछि डराइ डराइ म तुफान भागेर आफ्नो घरतिर पुगेँ। मम्मी दैलोमा रुँदै हुनुहुन्थ्यो अनि मम्मीले मलाई देखेपछि अँगालो लगाउनु भयो अनि सोध्नुभयो, कहाँ हराएको थियौ तिमी छोरो? मैले सबै कुरा भने अनि गाउँबाट आएका जम्मा भएका कुनै मान्छेहरूले भने, यसले साक्षात् बन झाक्रिनी र बन झाक्रिनीलाई पो देखेछ। त्यति बेला मैले बुझिनँ के भनेका हुन् तिनीहरूले भनेर। जब म ठुलो भएँ मैले नेटमा सर्च गरेँ अनि मेरो स्टोरी तपाईँलाई सेयर गरेको। एउटा कुरा सिकेँ मैले, कहिले नै नचिनेको मान्छेको खिल्ली उडाउनु हुँदैन। सो यो थियो सुनिलजीको स्टोरी, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। र आजको तेस्रो र लास्ट स्टोरीमा पुग्छु। यो अबको तेस्रो र लास्ट स्टोरी चाहिँ मलाई एनोनिमसले पठाउनु भएको हो। आफ्नो नाम नभन्ने भन्नुभएको छ र उहाँको पर्सपेक्टिभबाट यो कथा पढेर हजुरहरूलाई सुनाउँछु। म कहिले पनि बन झाक्री बन झाक्रिनी भन्ने कुरामा पुरा विश्वास गर्ने मान्छे थिइनँ। मलाई लाग्थ्यो यो सबै गाउँको कहानी मात्र हो। यो घटना जब म 22 वर्षको थिएँ त्यो बेलाको हो। म सिटीमा बसेर फ्रिलान्स काम गर्थेँ, स्ट्रेस, डेडलाइन अनि दिनभरि ल्यापटप। त्यसैले एक हप्ताको ब्रेक लिन म मेरो मामाको गाउँ गएँ। गाउँको चारैतिर जङ्गल, मोबाइल नेटवर्क बेरली आउँथ्यो। मामाले पहिले भन्नुभयो, बेलुका भएपछि जङ्गलतिर नजानु। म हाँसिदिन्थेँ, म त बच्चा होइन नि मामा। गाउँ पुगेर मेरो दिनहरू मस्तीमै बित्न थाले। साथीहरूसँग जङ्गलको साइडमा घुम्न जाने, टिकटक जस्तो भिडियो बनाउने। एक दिन मैले भने, यो जङ्गलमा त केही छैन, सबै हावा गफ मात्र हो। सबै हाँसे। त्यही दिन बेलुका मैले एउटा गल्ती गरेँ, एक्लै जङ्गलभित्र गएँ सिर्फ भिडियो सुट गर्न। साँझको बेला त्यो हावा सुसाइरहेको थियो। सडनली मलाई कोही रोएको जस्तो आवाज आयो। मान्छेको जस्तो होइन, अलि भिन्न टाइपको आवाज आयो। मैले भिडियो रेकर्ड गर्दै भने, यो त साउन्ड इफेक्ट जस्तो छ। त्यही बेला आवाज रोकियो अनि पछाडिबाट पाइतालाको आवाज आयो, धीमै तर भारी। म पछि फर्किएँ, त्यहाँ एउटी आइमे उभिएकी थिए। लामो कपाल, धुलोले भरेको शरीर, आँखा गाडा जस्तो गहिरो। उसको आँखा सिधा मेरो आँखाभित्र हेरिरहेको थियो। उसले भनी, रात पर्न लाग्यो, किन यहाँ बसेको? आवाज एकदम शान्त। मलाई थाहा भयो यो नर्मल मान्छे होइन।
म भाग्न खोजेँ तर मेरो खुट्टा चल्दैन। ऊ बिस्तारै अगाडि बढ्यो। उसको आवाजले जङ्गल गुन्जिएको थियो अनि उसले भने, मान्छेको गन्ध मलाई टाढाबाट नै थाहा हुन्छ। उसले आफ्नो जिब्रो बाहिर निकाले, लामो चिप्लो र रगत जस्तो लाल, अनि भनी, अब म तँलाई खान्छु। म एकैचोटि जोसमा आएँ र जङ्गलभित्र भागेँ। उसको भाग्नेको पेस पनि मेरै पेसको थियो। उनीहरूको झाडीभित्र लुकेँ। मेरो सास आफ्नै कानमा गुन्जिरहेको थियो। अचानक त्यो आइमे फर्की आफ्नो बाटोमा। उसले बिस्तारै भनी, आज तिमी बाँच्यौ। त्यसपछि सबै आवाज हरायो अनि म बेहोस भएँ। भोलि बिहान म जङ्गल बाहिर बेहोस भेटिएँ। गाउँका मान्छेले भने, तिमीलाई के भएको थियो? आज पनि म जङ्गलको बाटो हिँड्दैन, यही घटना याद आउँछ। सो यो लास्टको स्टोरी मैले बुझिनँ, त्यही भएर तपाईँहरूमाथि छोड्छु। तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला र लाइक, कमेन्ट र सेयर र सब्सक्राइबको माग गरेर यो भिडियो बन्द गर्छु र अर्को भिडियोमा भेटौँला। ल हस् त, गुड बाई।